दर्शकवृन्द नमस्कार, हामी उपस्थित भएछौँ फेरि एउटा नयाँ भिडियो लिएर। स्वागत छ तपाईलाई तपाईको आफ्नै च्यानल समग्र नेपाल GKIQ च्यानलमा। आज हामी एउटा यस्तो एपको बारेमा कुरा गर्छौँ जो कि हरेक विद्यार्थीको मोबाइलमा हुनै पर्ने हो त्यो एप। र यदि तपाई यस च्यानललाई सब्सक्राइब गरिलिनु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद। र यदि यस च्यानललाई तपाईले सब्सक्राइब गर्नु भएको छैन भने एउटा आग्रह छ कि प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि तपाईहरूको लागि यस्तै इन्फर्मेटिभ भिडियोहरू हामीहरू लिएर आउने गर्दछौँ। अब हामी स्टार्ट गर्छौँ आफ्नो भिडियोलाई। सर्वप्रथम तपाईलाई प्ले स्टोर ओपन गरिलिनु छ अनि प्ले स्टोरमा गएर लेख्नु छ नेपालको संविधान 2072 हो। अनि यहाँ तपाईले यो जुन माथि हेरिरहनु भएको छ त्यसलाई डाउनलोड गरिलिनु छ हो। ममा पहिलादेखि नै डाउनलोड छ, म डाइरेक्ट ओपन गर्दैछु हो। ओपन गर्नु। अनि यही एपमा किन भनिरहेको छु नि, नेपालको संविधान सम्बन्धी धेरै एपहरू रहेका छन्, तर म यही एप किन भनिरहेको छु, किनकि यो एप, यो लोगोवाला जुन एप छ नि, यो यहाँ हेर्नुहोस्, यो लोगोवाला यो अनलाइन र अफलाइन दुवै काम गर्छ। यदि तपाईँ अफलाइन हुनुहुन्छ त्यो बेला पनि काम गर्छ, अनलाइन हुनुहुन्छ त्यो बेला पनि काम गर्छ। त्यसलाई म सिम्पली ओपन गरिदिइरहेको छु। ओपन गर्नुभन्दा पहिला जब तपाईँ ओपन गर्नुहुन्छ त्यो बेला यहाँ सोध्छ तपाईँ इङ्ग्लिसमा पढ्न रुचाउनुहुन्छ कि नेपालीमा पढ्न रुचाउनुहुन्छ, त नेपालीमा सिलेक्ट गरिलिने हो। अब यहाँ सबै यसको तपाईलाई पनि थाहा छ। र एउटा कुरा के छ नि, यदि तपाईँ लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि त यो एप निकै महत्त्वपूर्ण रहेको छ, तपाईको मोबाइलमा हुनै पर्छ यो एप, किनकि नेपालको संविधान सम्बन्धी पनि धेरै क्वेसनहरू हाम्रो इक्जाममा आउँछ। जस्तै अनुच्छेद सम्बन्धी त धेरै क्वेसनहरू आउँछ। यो भर्खर बितेको अनुसन्धान सहायक सूचकको इक्जाम थियो, त्यसमा पनि सोधिएको थियो, अनुच्छेदबाट क्वेसन सोधिएको थियो, एउटा क्वेसन थियो हो। त यो एप तपाईको लागि धेरै महत्त्वपूर्ण पनि रहेको छ। यहाँ यसको विशेषता के के रहेछ, यहाँ जुन भ्यू टेबल अफ कन्टेन्ट लेखिएको छ त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। तपाईलाई पनि थाहा छ कि नेपालको संविधान जुन छ यो 2072 असोज 3 गते लागू भएको थियो हो। यसमा 35 वटा भाग छ, यहाँ हेर्न सक्नुहुन्छ भाग 35 वटा छ। अनि यसमा अनुसूची 9 वटा रहेको छ। यहाँ 1 2 3 4 यस्तै गरेर 9 वटा अनुसूची सबै दिएको छ यहाँ 9 सम्म हो। अब हामी केही यसको बारेमा अलिकता जानिलेऊ हो। फर्स्टमा छ प्रारम्भिक। प्रारम्भिकमा यही छ कि संविधान मूल कानुन हो। अब मूल कानुन हो, यसको विस्तृत दिएको छ। यो संविधान नेपालको मूल कानुन हो। यो संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुनेछ। त्यस्तै यो संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। अनि त्यस्तै यहाँ धेरै दिएको छ संविधानको बारेमा हो। अनि यहाँ राष्ट्रभाषा भनेपछि नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् हो। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भन्ने नेपाली भाषा चाहिँ राष्ट्रिय भाषा हो। अब त्यस्तै भाग 2 को कुरा गर्ने हो, यसमा नागरिकता सम्बन्धी हक दिएछ हो। अब यो सबै जनताले जान्नु पर्ने हो, किनकि अहिलेको कन्डिसनमा धेरै मान्छेहरूले हो हल्ला गरिरहेछन् कि भारतबाट केटीसँग बिहे गरेर ल्याउँदा यहाँ नागरिकता पाउँदैन। किन पाउँदैन त? पाइन्छ, त्यस्तो पनि पाइन्छ। तर यो संविधानको बारेमा यदि सबैले जानकारी रहन्छ भने त्यस्तो त हो हल्ला गर्दैन नि, भ्रममा त रहँदैन नि हो। त यो हाम्रो कर्तव्य हो कि उहाँहरूलाई जानकारी गराइदिन। त यहाँ दिएको छ जस्तै नागरिकताबाट वञ्चित नगरिने हो। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। त्यस्तै यहाँ वंशज नागरिकता तपाईले कुन आधारमा प्रदान गराइन्छ। अनि त्यस्तै यहाँ नागरिकताको तपाईलाई नागरिकता जुन चार किसिमको हुन्छ नि, वंशज हुन्छ, अङ्गीकृत हुन्छ, गैर आवासीय हुन्छ, सम्मानार्थ हुन्छ। हो, त्यो नागरिकता कुन कुन आधार हेरी दिइन्छ त्यो सब यसमा उल्लेख गरिएको छ। यो सबै जनताले जान्नुपर्ने कुरा हो। अनि त्यस्तै 3 मा मौलिक हक र कर्तव्यको कुरा छ। यो पनि तपाईको हक के के रहेको छ, जस्तो सम्मानपूर्वक बाँच्न पाउने अधिकार, स्वतन्त्रताको अधिकार, त्यस्तै छ यहाँ समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक हो। यो सबै जनताले जान्नुपर्ने कुरा रहेको छ। हो, त्यस्तै यसमा कर्तव्य चारवटा कर्तव्यहरू पनि रहेका छन्। हो, त यो पनि थाहा हुनुपर्ने कुरा हो कि नेपालको यो जुन संविधान छ नि 2072 मा, यसमा पनि तपाईलाई थाहा हुनुपर्ने कुरा हो कि नेपालको संविधान 2072 मा 33वटा मौलिक अधिकारहरू रहेको छन् भने 4वटा मौलिक कर्तव्यहरू पनि रहेका छन् र नागरिक कर्तव्य हो जुन कि यहाँ छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु हो। संविधान र कानुन कब पालना गर्नुहुन्छ? जब तपाईले संविधानको बारेमा र कानुनको बारेमा जानकारी हुन्छ तब नै पालना गर्नुहुन्छ। त यो जानकारी कहाँबाट पाउँछ? त अहिले अनलाइन प्लेटफर्म पनि त्यस्तो रहेको छन् जहाँबाट तपाईँ यो सबै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। राज्यले चाहेका वक्त अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा पनि गर्नु हो। त्यस्तै छ यहाँ राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्व। राज्यले के निर्देशन दिइरहेको छ, त्यसको सिद्धान्त के छ, नीति के छ, यसबाट तपाईँ भाग 4 मा त्यसको बारेमा बताइएको छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड पनि दिएको छ। यहाँ न्यायपालिका पनि छ, न्याय त्यहाँ यहाँ प्रदेश सम्बन्धी पनि उल्लेख रहेको छ। यहाँ धेरै भागमा छ। हो, यहाँ लोकसेवा आयोगको पनि दिएको छ भाग 23 मा, अख्तियार दुरुपयोग अनुसन्धान भाग 21 मा दिएको छ। प्रदेश स्थानीय तहको बीचको अन्तर सम्बन्ध भाग 20 मा दिएको छ। 27 मा अन्य आयोगहरू दिएको छन्। त्यस्तै 31 मा भाग 31 मा संविधान संशोधन दिएको छ। अनि भाग 32 मा विविध भनेपछि यहाँ धेरै कुराहरू समावेश गरिएको छ, जस्तो जनमत सङ्ग्रह भयो, राष्ट्रपतिको कार्य भयो, सरकारी सेवा भयो, यो सब यसमा दिएको छ। त्यस्तै भाग 33 मा दिएको छ सङ्क्रमकालीन अवस्था, सरी व्यवस्था, सङ्क्रमकालीन व्यवस्था हो, जस्तो हाम्रो कोरोना आएको रहेछ अहिले हो, त त्यस्तो अवस्थामा बजेट कहाँबाट ल्याउने, खर्च कहाँबाट गर्ने, यो सबै यस अन्तर्गत व्यवस्था गरिएको छ, यस अन्तर्गत बताइएको छ। त्यस्तै भाग 35 मा छ संक्षिप्त नाम, प्रारम्भ र खारेज हो। यसमा छ जस्तो संक्षिप्त नाम र प्रारम्भमा हेर्ने हो भने एकमा दिएको छ यस संविधानलाई नेपालको संविधान भनिनेछ, यसको नाम भयो। दुईमा छ यो संविधान स्वतः 2072 साल असोज महिनाको 3 गतेदेखि प्रारम्भ हुनेछ हो, यही दिनदेखि लागू पनि भएको थियो 2072 असोज 3 गते। अनि खारेजीमा दिएको छ नेपालको अन्तरिम संविधान 2063 खारेज गरिएको छ। एउटा कुरा कि यो संविधान जुन छ अहिलेको 72 वाला, यसले धर्मनिरपेक्षलाई पनि स्वीकारेको छ। अनि अनुसूचीको कुरा गर्ने हो भने अनुसूची 9वटा रहेका छन्। हो, एक अनुसूचीमा छ नेपालको राष्ट्रिय झन्डाको बारेमा। राष्ट्रियको झन्डा यसमा बताउँछ तपाईँले राष्ट्रियको झन्डा कसरी बनाउने। यहाँ जसरी दिएको छ कमा किनाराभित्रको आकार बनाउने तरिका, कसरी आकार बनाइन्छ हो त्यसको बारेमा यहाँ बताइएको छ। त्यस्तै यहाँ चन्द्रमा बनाउने तरिका, चन्द्रमा कसरी बनाउने झन्डामा त्यो बताइएको छ। त्यस्तै सूर्य बनाउने तरिका, सूर्य कसरी बनाउने, त्यस्तै किनारा बनाउने तरिका, किनारा कसरी बनाउने त्यसको बारेमा बताइएको छ। त्यस्तै अनुसूची 2 मा हेर्ने हो भने नेपालको राष्ट्रिय गानको बारेमा बताइएको छ, जुन अहिले हामी गाउँछौँ नि, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली हो, त्यो सब यसमा दिइएको छ। त्यस्तै अनुसूची 3 को कुरा गर्ने हो भने नेपालको निशान छापको बारेमा दिएको छ, स्टाम्पको बारेमा दिएको छ। र अनुसूची 4 मा हेर्छौँ भने प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, कुन प्रदेशमा कुन कुन जिल्ला छन्, कतिवटा छन्, यो यसमा दिएको छ। त्यस्तै अनुसूची 5 मा हेर्ने हो भने सङ्घका अधिकारहरू, सङ्घको अधिकारहरू दिइएको छ। अनुसूची 6 मा हेर्ने हो भने प्रदेशका अधिकारहरू दिइएका छन्। अनुसूची 7 मा हेर्ने हो भने सङ्घ र प्रदेश दुवैको साझा अधिकारको बारेमा दिइएको छ। त्यस्तै अनुसूची 8 मा हेर्ने हो भने स्थानीय तहको अधिकारको सूचीहरू दिइएको छ। त्यस्तै अनुसूची 9 मा हेर्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीको बारेमा दिएको छ। हो त लोकसेवामा जब हाम्रो क्वेसन यसबाट अनुसन्धान यो अनुसूचीबाट आउँछ नि, त यसरी नै आउँछ। अनुसूची 9 मा कतिवटा सूची रहेका छन्, त यहाँ 15 वटा छ। हो, अनि यो पनि सोध्छ कि अनुसूची 9 केसँग सम्बन्धित रहेको छ। हो त सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची सम्बन्धित रहेको छ। हो त यो सबै हरेक नेपालीले जान्नुपर्ने कुरा हो। हरेक नेपालीले यो कुरालाई जान्नुपर्छ। अब यहाँ प्रस्तावनामा पनि दिएको छ, त्यो तपाईहरू पनि पढेर बुझ्न सक्नुहुन्छ। आजको भिडियो यति नै थियो र आशा छ कि यो भिडियो तपाईलाई पक्कै मन परेको होला। यदि मन परेको छ भने यो एपलाई डाउनलोड गरी तपाई आफ्नो पढाइमा पनि धेरै नै सहयोग जुटाउन सक्नुहुन्छ। र यदि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यस्तै महत्त्वपूर्ण जानकारी प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल घन्टीलाई दबाउन नबिर्सनुहोला। र यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला र आफ्नो साथीभाइहरूनिर सेयर गर्न नबिर्सनुहोला। र हाम्रो प्रयास तपाईहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न पनि नबिर्सनुहोला। फेरि हामी नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय नेपाल।